नेपालमा तानाशाहहरूको जन्म हुन थालेको छ। नेपालमा लोकतन्त्रको गर्वबाट, लोकतन्त्रको जगमा टेकेर तानाशाहहरू जन्मिन थालेका छन्। साथीहरू, तपाईहरुले ठिक सुन्नु भएको छ, तानाशाहहरूको जन्म हुन थालेको छ। यो नेपालमा मात्रै होइन, संसारभरि अहिले लोकतन्त्रको प्रयोग गरेर, लोकतन्त्रको जगमा टेकेर जनताको मतबाट सत्तामा पुगेपछि शक्ति सञ्चित गरेर तानाशाह बन्ने प्रवृत्ति हाबी भएको छ। साथीहरू, हाम्रो नेपालमा पनि देखिएको छ। तिनले विधिको शासनलाई मान्दैनन्, विधिको शासनलाई कब्जामा लिएर राखेका छन्। संविधान कानुन सबैलाई च्यातचुत पारेर आज त्यो संविधानलाई आफ्नो गोजीमा राखेका छन्। र तिनीहरूले कसैले उनीहरूको विरोध गर्दामा, भ्रष्टाचारको बारेमा विरोध गर्दामा, भ्रष्टाचारका बारेमा आवाज उठाउँदामा अहिले तिनीहरूले कानुनले तिनीहरूले नै कचाकुचुक पारेर त्यो थुपारेका कानुनका दफाहरू 50तिर घुमाएर कानुनको प्रयोग गरेर अहिले तिनीहरूले ती आवाजहरूलाई दबाउनको लागि प्रयत्न गरिरहेका छन्। साथीहरू, यो तानाशाह बन्ने क्रममा संसारभरि, संसारको जुनसुकै ठाउँमा तानाशाह जन्मिए पनि त्यो बन्ने प्रवृत्ति चाहिँ एकै हुँदो रहेछ। सबैभन्दा पहिला तानाशाहहरूले भत्काउने संस्था भनेकै अदालत रहेछ। तानाशाहहरूले जनताको मतबाट शक्तिमा पुग्छन्। शक्तिमा पुगिसके पछाडि ती भएका सङ्घ संस्थाहरू जुन चाहिँ कानुनसम्म चल्नुपर्ने हो, विधिसम्म चल्नुपर्ने हो, ती सबै सङ्घ संस्थाहरूलाई अब आफ्नो मुठीमा पार्छन्। मुठीमा कसरी पार्छन् भने राजनीतिक नियुक्ति दिएर पार्छन्। साथीहरू, आज संवैधानिक आयोगहरूमा राजनीतिक नियुक्ति छ, आफ्ना मान्छे भर्ती गर्नु पर्यो। आज विभिन्न सङ्घ संस्थाहरूमा, प्राधिकरणहरूमा राजनीतिक नियुक्ति छ। साथीहरू, तपाई हामीले देख्न सक्छौँ राजनीतिक नियुक्ति नभएको अहिले एउटा ठाउँ पनि छैन, एउटा संस्था पनि छैन। राजनीतिक नियुक्ति गरेर हरेक संस्थामा आफ्ना मान्छे छिराउने र ती मान्छेबाट ती संस्था कब्जा गर्ने, नागरिकहरूलाई दुःख दिने, नागरिकहरूलाई आवाजहरूलाई दबाउने प्रयत्न गरिराखिएको छ। साथीहरू, त्यसैले नेपालमा यो तानाशाहको जुन बन्ने क्रम, बन्ने बाटो खन्दैछन्, यसलाई हामीले रोक्नुपर्छ। साथीहरू, आज हामी यहाँ उभिँदै गर्दाखेरि आज समाचारका हेडलाइन्सहरू र सामाजिक सञ्जालका भित्ताहरूमा एउटा भाष्य निर्माण भएको छ कि यो भिडले अदालतलाई प्रभावित पार्न खोज्यो। आज यो मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले कुनै अदालतलाई प्रभावित पार्नलाई यो भिड जम्मा भएको होइन। साथीहरू, यो भिड जनतालाई सुख दिनको लागि नेतृत्व गर्ने नेताहरूले आज गलत गरेका कारणले ती जनता खबरदारी गर्नको लागि यो भिड जम्मा भएको हो। यो भिड सरकारलाई प्रश्न गर्नको लागि जम्मा भएको हो। साथीहरू, यो भिडले प्रश्न गरिरहेको छ, भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, व्हाइट बडीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, गिरिबन्दीको मुद्दा कहाँ पुग्यो? हामीलाई थाहा छ, हामीले अझै धेरै नेपालीहरूको विश्वास जित्न बाँकी छ, हामीले काफी कामहरू गर्न बाँकी छ। हामीलाई तपाईँहरूले शङ्काकै घेरामा राख्नुहोस्, हामीलाई निगरानी गरि नै रहनुहोस्। तर म एउटा प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु, तपाईँहरूले भोट हालेर पठाएका नेतृत्वहरूले गलत गरिरहेको अकर्मण्यताको दृश्य तपाईँको आँखाले कसरी देख्न सकेको छ? साथीहरू, भ्रष्टाचार गर्ने हरेकलाई कानुनको दायराभित्र लिएर आउनुपर्छ। भुटानी शरणार्थीको प्रकरणमा बेचन झापत्र हुँदाखेरि यो सरकार ढलेको होइन, हामीले देखेका होइनौँ। हरेक एक मुद्दाहरूलाई अहिले सरकारले कानुनको प्रयोग गरेर दबाउने प्रयत्न गरिरहेको छ। अदालतलाई हामीलाई थाहा छ, हामीले अदालतलाई प्रभावित पार्न मिल्दैन, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न मिल्दैन। हामीलाई थाहा छ न्याय परिषदको राजनीति यसरी डुम डुम गनाएको छ कि त्यो गन्धले आज हरेक न्यायपालिकालाई गन्दकी जस्तो ठाउँ बनाइरहेको छ। हामी अदालतलाई सम्मान गर्न चाहन्छौँ, अदालतलाई प्रभावित पार्न सरकारले पनि पाउँदैन। यो बारेमा हामी सचेत हुनुपर्छ। साथीहरू, आजको यो भिडले नेपाली जनताले दुःख गरेर जनताको शासन लागू होस् भनेर लोकतन्त्रको लागि लडेर लिएर आएको लोकतन्त्रको जगमा उभिएर आज यो तानाशाह बन्ने प्रवृत्ति जुन सरकारले देखाइरहेको छ, यसको विरुद्धमा हामी उभिएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान होइन, यो हरेक एउटा नेपाली जसले हामीमाथि शुभेच्छा राखिरहेको छ, तिनीहरूको आवाज हो। आज यो हाम्रो आन्दोलनमा सहभागी हुनको लागि सरकारले भनिरहेको होला कतिजना त गएकै छैनन् भनेर थाहा छ, आएका छैनन् कतिहरू, तर झ्यालको कुनाबाट, छतको कौसीबाट, पुलको माथिबाट, औषधि पसलबाट, चिया पसलबाट, हरेक ठाउँबाट हामीलाई हेरिरहेका छन्। तिनीहरू यहाँ आएका छैनन् किनभने तिनीहरूले नगरपालिकामा एउटा सिफारिस दिनको लागि तिनीहरूले तर्साएर राखेका छौँ। उनीहरू आएका छैनन् किनभनेदेखि छोरो अस्पतालमा बिरामी हुँदाखेरि एउटा विपन्न परिवारको कागज ल्याउन भन्दाखेरि राजसभामा गएको होइन, तकरामा दिन्न भन्ने तानाशाहहरूको जन्म भएको छ। कानुनको प्रयोग गरेर कति जनतालाई धम्क्याउन सक्छौ? यो त आगोको झिल्को मात्रै हो। केही समय यसरी नै अदृश्य समर्थकहरू हामीसँग भइ नै रहनेछन्, तर अब आउने निर्वाचनमा तिमीहरूले देख्नेछौ यो देशको भविष्य कस्तो नेताको हातमा हुनुपर्छ भनेर नेपाली जनताले देखाउनेछन्। आदरणीय जनसमुदायहरू, यो देशमा हामीले राजनीति गर्नको लागि जुन किसिमका पात्रहरूको अपेक्षा गरेका छौँ त्यो पात्रहरू सही गर्छन् कि भन्ने आशै आशमा ती पात्रहरू त तानाशाहको बन्न लागे। हामी यो समयमा राजनीतिमा प्रवेश गर्नुको पछाडि एउटा मात्रै उद्देश्य छ, यो देशमा विधिले शासन गरोस्, व्यक्तिले शासन, व्यक्तिको शासन होइन, विधिको शासन स्थापित होस्। तर हरेक ठाउँमा व्यक्ति हाबी हुन खोजिरहेको छ। हरेक नियुक्तिहरू आज राजनीतिक नियुक्ति पर्खिरहेको छ। सबैजना, सबै ठाउँहरूमा, सबै स्थानहरूमा, सबै सङ्घ संस्थाहरूमा, चाहे त्यो विश्वविद्यालय होस्, चाहे त्यो अस्पताल होस्, चाहे त्यो कुनै प्राधिकरण होस्, चाहे कुनै विभाग होस्, सबै ठाउँहरूमा आजभोलि आफ्नो मान्छे कहाँ छ भनेर खोजी खोजी पठाउने नेताहरूको जन्म भएको छ। हामीले खोजेको लोकतन्त्र यही हो। त्यसैले यो मास जुन छ, यो मासले नेपालको अबको भविष्य निर्माण गर्नको लागि राज्य सरकार जुन तरिकाले अगाडि बढिरहेको छ त्यो खबरदारी गर्नको लागि हो। हामी अदालतलाई प्रभावित पार्न आएका होइनौँ, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न पाइँदैन। हामीलाई थाहा छ, जुन दिन पोखरामा यहाँ घटना भयो, हाम्रा श्रीमानहरू सबै बिदामा हुनुहुँदो रहेछ। छुट्टीमा बसेको बेलामा 2 बजे एकजना न्यायाधीश आउनुभयो भन्ने कुरा हामीले समाचारमा पढ्यौँ। हामी अदालतमाथि शङ्का गर्न चाहँदैनौँ, तर के भइरहेको छ भन्ने हेक्का हामीलाई राम्रोसँग थाहा छ। सरकारले राम्रोसँग सुनोस्। यो मासले आज यहाँ बस्दै गर्दाखेरि भन्नुपर्ने हुन्छ, यो झिल्को सहकारीको मुद्दाले उठेको झिल्को हो, हामीलाई थाहा छ। तर एउटा रवि लामिछानेलाई दोषी करार गरेर सबै समस्याको जड रवि लामिछाने नै हो भनेर देखाएर सरकारले जुन एउटा गलत कदम चालिरहेको छ, यो कदम सरकारलाई भारी पर्नेवाला छ। म भन्न चाहन्छु, यो मासले रवि लामिछानेको न्यायको लागि बोलेको होइन। रवि लामिछाने न्यायको कडीमा हुनुहुन्छ, हामीलाई अदालतमाथि विश्वास छ, भोलि एक दिन उहाँ सफाई पाएर निस्किनु नै हुनेछ। तर यो मासले आज प्रश्न गरिरहेछ सरकारलाई, 87 अर्ब रुपैयाँ कहाँबाट तिर्ने योजना बनाइरहेको छ सरकार? हरेक एक नेपाली नागरिकको आज सहकारीमा पैसा फसिरहेको छ, देशव्यापी रूपमा पैसा फसिरहेको छ। त्यो पैसा कसरी तिर्ने भन्ने कुराको सरकारले योजना के दिएको छ? यो मासले अब सोध्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सेक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू। यो राजनीति तपाईहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईहरूलाई पोलेर तपाईँहरू डढेर खरानी हुनुहुनेछ। तपाईहरूले जनताका दुःख गरेका दुःख पसिनाका पैसालाई राजनीति गर्ने मुद्दा बनाएको कति पनि सुहाएन। रवि लामिछानेलाई अदालतको दायराभित्र अनुसन्धान गर्नको लागि पर्याप्त स्पेस छ, हामी त्यसमा कुनै पनि हस्तक्षेप गर्दैनौँ। तर 87 अर्ब रुपैयाँ जुन नेपाली जनताको हो त्यो कहाँबाट तिर्छ सरकारले, त्यसको जवाब हामीलाई चाहिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जवाबको आन्दोलन हरेक एक नेपालीले त्यो पैसा फिर्ता नपाउन्जेलसम्म यो आन्दोलनको नेतृत्व गरिरहनेछ। यो आन्दोलन नेपाली जनताको पैसा सुनिश्चित गर्नको लागि हो। यो आन्दोलन भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन कदम उठाइरहेको छ सरकारले, त्यो सरकारको कदमको विरुद्धमा हो।
त्यसैले यो आन्दोलनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सरकार जुन तानाशाह बन्ने घोडबाजीमा हिँडिरहेको छ, यो सरकारलाई खबरदारी गर्नको लागि हो। विधिको शासन हुनुपर्छ यो देशमा। हामीले त्यत्रो मेहनत गरेर 10-10 वर्ष लगाएर लिएर आएको संविधानको धज्जी उडाउने यिनै नेताहरू होइनन्। अब यी नेताहरूलाई अब हामीले के भन्ने? त्यसैले यो आन्दोलनमा सहभागी हुनुहोस्। म सबैजना नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो आन्दोलनमा तपाईँहरूले यो जनतालाई प्रश्न गर्न पाउनुहुन्छ। प्रश्न गर्ने नै आन्दोलन हामीले गरेका हौँ। त्यसैले आउनुहोस्, सहभागी हुनुहोस्। अन्तिममा जाँदा जाँदै मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई हामीले धेरै कुरा भनेका छौँ। तपाईँहरूले हामीलाई शङ्काको घेराभित्र राखिरहनु भएको छ, निगरानीको घेराभित्र राखिरहनु भएको छ। राख्नुहोस्, हामीलाई ओल्टाइ पल्टाइ हाम्रा गल्तीहरू केही छन् कि, हामीले बोलेका झुटा हुन् कि, हामीले बोलेका साँचा हुन् कि, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले भोट हालेर पठाएका नेताहरूले गरेको अकर्मण्यता, तिनीहरूको भ्रष्टाचारलाई चाहिँ अनदेखा नगरिदिनुहोस्। यो नेपाली जनताको हित विरुद्ध हुनेछ, नेपालको भविष्यको विरुद्ध हुनेछ। त्यसैले यो आन्दोलनमा सहभागी भएर तपाईँले कुनै एउटा राजनीतिक दललाई समर्थन गरेको अथवा कुनै एउटा नेतालाई समर्थन गरेको मात्रै हुने छैन, यो नेपालको भविष्यको लागि तपाईँले चिन्ता गरेको ठहरिनेछ। त्यसैले सम्पूर्ण साथीहरूलाई आन्दोलनमा सहभागी हुन म आह्वान गर्न चाहन्छु। सँगसँगै जोड्यौँ, अब म यो माइक हस्तान्तरण गर्न चाहन्छु। सहकारीको बेथिति नियमन गर, सहकारीलाई नियमन गर, भुटानी शरणार्थीका मतियारलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, बचतकर्ताको बचत फिर्ता गर्ने उपाय के हो भनिदे। हामीलाई स्पष्ट योजना चाहिएको छ। 2047 सालपछिका भ्रष्टाचारका फाइलहरू खोल्नै पर्छ। स्वतन्त्र छानबिन समिति गठन गर।
धन्यवाद माननीयज्यू।